नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ र आज पनि हामी अहिले पछिल्लो समयको जुन घटना परिघटनालाई नै समेटेर हामी कुरा गर्दैछौँ र कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारकका अध्यक्ष हुनुहुन्छ। अब अहिले धेरैजना शहीद हुनुभएको छ। अब ती शहीदहरूको विषयमा अब यहाँनिर धेरै नेपालको सबैभन्दा ठुलो शहीद पार्क र धेरैजना शहीदहरूको यहाँनिर नामहरू पनि उहाँकै नेतृत्वमा यहाँनिर राखिएको अवस्था छ। धेरैजना धेरै देश यो नेपालको जति पनि जिल्लाहरूमा भएका व्यक्तिहरूको नाम उहाँले नै उहाँकै नेतृत्वमा राख्नुभएको छ र धेरै यहाँनिर स्तम्भहरू पनि बनाउनु भएको छ। अब यो जेनजी आन्दोलनको शहीदलाई उहाँले कसरी हेर्नुहुन्छ र उहाँहरूको नाम पनि उहाँले यहाँ राख्न सक्नुहुन्छ सक्नुहुन्न, अटाउन सक्नुहुन्छ सक्नुहुन्न र यसै विषयमा पनि कुरा गर्नेछौँ। र अहिलेको यो घटना विषयमा र धेरै तोडफोड भएको छ, क्षति भएको छ, यो विषयमा पनि हामी समीक्षा गर्नेछौँ। सर यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
हजुरको शुभ नाम र हजुरको परिचय आफ्नै मुखबाट बताइदिनु। हजुर
मेरो नाम सुदर्शन सिग्देल।
हजुर
म चाहिँ मेरो घर गोकर्ण नगरपालिका वडा नम्बर 4 मा हो र अहिले सावी शान्ति पुनर्निर्माण मन्त्रालयबाट विस्तृत शान्ति सम्झौताको दस्तावेज मध्येको महत्त्वपूर्ण पार्क बनाउने केन्द्रीय पार्कको रूपमा र मुलुकभरि नै बनाउने पार्कको एउटा आयोजना स्थानमा थियो। पछि शान्ति मन्त्रालय खारिज भइसकेपछि यसलाई विभिन्न मन्त्रालयमा लिङ्क गराएर अहिले राष्ट्रिय शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड, केन्द्रीय सामुदायिक वन पर्यटन र उद्यान व्यवस्थापन समिति दुईवटा संरचना छन्।
हजुर हजुर
त्यो दुईवटा संरचना मध्येबाट दुइटैबाट मैले चाहिँ आफ्नो यो अमर शहीदहरूको नामावली र अमर शहीदहरूलाई माल्यार्पण गर्ने र अमर शहीदहरूको सम्झनामा चाहिँ यो पार्कहरू बनिरहेको छ र मुलुकभरि बनिरहे पनि रहेको छ र यहाँ अहिले केन्द्रीय पार्कको रूपमा पनि बनाइरहेको छु।
हजुर हुन्छ। अब यो घटनाहरू धेरै नै भइसकेका छन् नेपालमा अहिले होइन, पछिल्लो समयको यो जेनजी आन्दोलनले गर्दाखेरि धेरै तोडफोड भएका छन्, धेरै संरचनाहरू भत्किएका छन्। लगभग हेर्दाखेरि 2058 सालदेखि भएको, 52 सालदेखि घोषणा भएर 2000 लगभग 62-63 सालसम्म भएको आन्दोलनले पनि सायद यति साह्रो घटना, यति ठुल्ठुलो संरचना चाहिँ भत्किएको थिएन होला, तोडफोड भएको थिएन, आगजनी भएको थिएन होला। तर 24 घन्टाभित्रभित्र यत्रो नेपालमा जनधनको क्षति भएको अवस्था छ। र अब धेरैवटा आन्दोलनहरू यहाँले भोगेर आउनुभएको छ। त्यही आन्दोलनहरू भोगेको र आफू पनि त्यो आन्दोलनमा परेकोले गर्दाखेरि उहाँहरूको मन र भावनालाई बुझेर यहाँले सर्भाइभ गरिराख्नु भएको, शहीद पार्क बनाइराख्नु भएको छ, त्यसको नेतृत्व गरिराख्नु भएको छ।
तपाईँले एउटा महत्त्वपूर्ण विषय र यो चाहिँ विभिन्न आन्दोलनहरूमध्ये हामीले 7 सालको क्रान्ति, 7 सालको क्रान्तिभन्दा अगाडि र त्यसपछिका पञ्चायत विद्रोह, त्यसपछि 46 सालको संयुक्त आन्दोलन र त्यसपछि जनयुद्ध र मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनहरू हामीले देखेका छौँ, बुझेका छौँ।
हजुर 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 आन्दोलन
इतिहासले त्यो कुराहरूको त्यो वर्गीकरण, परिभाषा, मापदण्ड तयार गरेर हामीले आम नेपाली जनता र विश्वले सामु त्यो चाहिँ जानकार छ होइन।
छ
अहिले त्यसको विशेषता र त्योभन्दा फरक ढङ्गको किसिमको र त्यो आन्दोलनको उचाइ पनि त्यो चाहिँ एकदमै 24 घन्टाभित्र सिङ्गो मुलुकलाई ठप्प बनाएर चाहिँ जुन किसिमको चाहिँ जेनजी जुन समूहहरू हुन्छ, जो जेनजी युवाहरूले गर्नुभयो, यसले एउटा फरक किसिमको चाहिँ आन्दोलनलाई क्रिएट गर्छ र ताकि उहाँहरूले गरेको आन्दोलनले एउटा चाहिँ विश्वमा चकित पार्ने कुरा र नेपाली जनतालाई आश्चर्यजनक हुने गरी सिङ्गो राज्य चाहिँ ठप्प भएको अवस्थामा उहाँहरूले देखाउनु भयो।
मुलुक हजुर हजुर अवस्था छ
र त्यसलाई देखाउनको लागि चाहिँ सबैभन्दा दुःखदायी घटना भनेको चाहिँ जुन होनहार विद्यार्थीहरू थिए, त्यो भाइ बहिनीहरू थिए, जहाँ कि उहाँहरूले खोजेको जम्मा दुईवटा कुराहरू थिए, यो सुशासन होस्, भ्रष्टाचार गर्नु हुँदैन र उहाँ यसलाई चाहिँ के छ भने देशलाई विकासतिर लग्नुपर्छ, रोजगारको सिर्जना हुनुपर्छ र यो चाहिँ अहिले यो जुन सामाजिक सञ्जाललाई चाहिँ नियन्त्रण गर्न राज्यले खोजिरहेको छ, यो गर्नु हुँदैन, यसलाई खुला हुनुपर्छ भन्ने किसिमको चाहिँ केन्द्रबिन्दु बनाएर आन्दोलनमा गर्नुभयो।
हजुर हुँदैन पर्छ हजुर हजुर
त्यो बिचको सेरोफेरोमा उहाँहरूले गर्दाखेरि राज्य निन्द्रामा सुत्यो, निरीह बन्यो र प्रशासन र तपाईँको सेना प्रहरी प्रशासन मुखदर्शन बन्न बाध्य बनायो।
सुत्यो बन्यो बन्यो
र यसलाई कसले बाध्य बनायो, कसले यसलाई भूमिका खेल्यो, त्यो त भोलि इतिहासले छलफल गर्ला, बहस गर्ला।
के अरे गर्ला
तर पनि अनाहकमा उहाँहरूको ज्यान र जुन नेपाली आमाका छोराछोरीले गुमाउनु भयो र उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र उहाँहरूको चिरकाल पर्यन्तसम्म उहाँहरूको स्वर्ण अक्षरले लेखिने गरी उहाँले एउटा छाप छोडेर जानुभएको छ र त्यो उहाँहरूको ताजगी राख्नको लागि हामीले अब नेपाल सरकारलाई मैले अस्ति पनि अनुरोध गरेको थिएँ, सरकार गठन हुन अगाडि नै एकचोटि मैले अनुरोध अपिल पनि गरेको थिएँ कि अब हामी हाम्रो मुलुक खरानी भएको छ, अब हामी खरानीबाट फेरि उठ्नु पर्यो, हामी उठ्न सक्छौँ, हामी जाग्न सक्छौँ, पुनर्निर्माण गर्न सक्छौँ।
गर्छ हजुर हजुर पर्यो सक्छौँ
हामी धेरै ठुल्ठुला भूकम्पहरूको बाट पनि हामी पुनर्निर्माणबाट उठेका छौँ, हामी ठुल्ठुला राजनीतिक आन्दोलनबाट पनि ध्वस्त भएकालाई संरचना बनाएर उठेका छौँ।
उभिएका छौँ
अब यसै गरी फेरि एकचोटि आम नेपाली जनताहरूले आफ्नो ठाउँबाट, आफ्नो टोलबाट, आफ्नो समुदायबाट यसलाई चाहिँ उठेर अब यो देशको मुहार फेर्नको लागि चाहिँ र ती शहीदहरूलाई सम्झेर हामीले चाहिँ अगाडि बढ्न जरुरी छ र यो बढ्नलाई म अपिल र अनुरोध गर्न चाहन्छु सबैसँग।
हजुर।
र विशेष गरी अहिले भर्खरै आन्दोलनको बलमा, जेएनजीको आन्दोलनको बलमा बनेका सरकार जो अहिले के अरे श्रीमान न्यायाधीश पूर्व न्यायाधीश चाहिँ अहिले यसको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई यो कुराको सबै कुराहरू थाहा पनि छ, यो मुलुक कसरी सञ्चालन गर्नुपर्छ धेरै कुराको अन्तरकुन्तर पनि उहाँलाई थाहा छ।
अँ हजुर हजुर छ हजुर
तर उहाँलाई थाहा भए पनि उहाँलाई साथ दिनुको लागि र उहाँलाई बल पुर्याउनको लागि राज्यका अङ्गहरू सम्पूर्ण परिचालन हुनु पर्यो र राज्यका अङ्गहरूले उहाँलाई साथ दिनको लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु र उहाँले हरेकले आफ्नो ठाउँबाट काम गर्न आग्रह पनि गर्न चाहन्छु।
अँ हजुर
र दोस्रो कुरा भनेको उहाँ जो शहीद अमर शहीदहरू हुनुहुन्छ, जो जनआन्दोलनको घाइते हुनुहुन्छ, अहिले अस्ति त मैले 400 भनेर सुन्दै थिएँ, अब हिजोको डाटाले त 1000 चाहन्छन् त के अरे नेपाली आमाका छोराछोरीहरू चाहिँ हस्पिटलको चाहिँ बेडमा छटपटाएर चाहिँ मृत्यु र बाँच्ने र मरणको बिचको दोसाँधमा उहाँ उभिरहनु भएको छ।
हजुर चाहन्छन् छटपटिराख्नु भएको छ, उभिराख्नु भएको छ।
र उहाँहरूको पूर्ण रूपले अब सम्मान्यज्यूले प्रधानमन्त्रीले पनि अहिले अवलोकन भ्रमण त गर्नुभएको छ, तर त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीले गरि नै रहनु भएको छ, अरू नागरिक समाजले पनि त्यसलाई चाहिँ मद्दत पुग्ने गरेर आफ्नो ठाउँबाट चाहिँ उहाँहरूलाई स्वास्थ्यको कामनासहित र उहाँहरूलाई चाहिँ बचाउनेतिर हामी लागौँ र राजनीतिक दलहरूले पनि अब भूमिका खेलौँ।
अँ गर्नुभएको छ, गरिराख्नु छ। हजुर अँ खेलौँ। हजुर
अब राजनीतिक दलहरूले अब यो बेलामा खेलेन भने उहाँहरू सधैँभरि पछुताउनु बाहेक अरू उपाय छैन।
अँ छैन, बचाउन लग्ने
किन अब उहाँहरूलाई बचाउने, देशलाई पुनर्निर्माणमा लग्ने र अहिलेको सरकारलाई सहयोग गर्ने र चाहिँ यो जेएनजीको आन्दोलनमा बोले उठेका तिनवटा कुराहरूलाई भ्रष्टाचार मुक्त समाज बनाउने र आफ्नो पार्टीमा शुद्धिकरण गराउने र नेपाली जनतालाई समृद्धितिर लग्नको लागि चाहिँ जो जेएनजीको उद्देश्य त्यसलाई पुरा गर्नको लागि राजनीतिक दलको पनि उद्देश्य त्यही नै हो।
अँ अँ हजुर
त्यो केन्द्रबिन्दुमा बनाएर उहाँहरूले आफ्नो कार्ययोजना गुरुयोजना बनाएर अगाडि बढोस्।
अँ
मेरो यो आग्रह राजनीतिक दल, नागरिक समाज, स्टेकहोल्डरलाई पनि मेरो एकदमै विनम्र हात जोड्न चाहन्छु। र अब जहाँसम्म लाग्छ अमर शहीदहरूलाई शहीद घोषणा गर्नलाई जनताको तर्फबाट घोषणा हुँदै जान्छ, सरकारले गर्न जरुरी छ।
अँ अँ
र अब अहिले त त्यसैको बलबाट आएको सरकार भएको हुनाले उहाँहरूले गर्नुहुन्छ भने म विश्वास छ मलाई।
विश्वास छ। हजुर
यदि उहाँहरूले गर्नु भएन भने पनि मलाई नेपाल सरकारले नै यो शहीदहरूको शासकको क्रान्तिभन्दा अगाडिदेखि प्रथम लकन थाहादेखि अहिलेसम्मको आन्दोलनको 12,098 जना शहीद स्तम्भ यहाँ बनिसकेको छ।
अँ हजुर हजुर हजुर
विभिन्न आन्दोलन कालखण्ड नेपाल सरकारले घोषणा गरेका शहीदहरूलाई हामीले ल्याएका छौँ र राजपत्रमा प्रकाशित गरेर ल्याएका छौँ र 1300 बेपत्ता छ र अहिलेको यो आन्दोलनको क्रममा पनि धेरै बेपत्ता हुनसक्छ।
अँ हजुर सक्छ।
अरू त्यो बेपत्ताको खोजी गर्ने र शहीदलाई र त्यो चाहिँ सम्पूर्ण कुरा गर्नलाई अहिले नेपाल सरकारको अहिले सतीपीठ मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले काम गरिरहेको छ, ऐन बनिरहेको छ, नियमावली बन्ने क्रम छ।
हजुर अँ हजुर बन्नेछ।
र यो जेएनजी आन्दोलनमा भएको क्षतिपूर्तिदेखि लिएर राहत परिपूर्णको काममा पनि म आग्रह अनुरोध के आयोग दुवै आयोगलाई, सतीपीठ मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई के गर्छ भने अहिले नियमावली बनाउनेमा तपाईँ पुग्नु भएको छ र तपाईँहरूले यो जेएनजी आन्दोलनलाई पनि परिपूर्णको पाटोमा लग्ने, पार्क स्मारक बनाउने र यो चाहिँ जे जे तपाईँहरूलाई चाहिँ जो ऐनमा व्यवस्था छ त्यो अनुसारको नियमावलीमा भित्र राख्नुहोस्।
हजुर हजुर अँ
र हामी त त्यहीभित्रको एउटा अङ्गको रूपमा हामीले काम गरिरहेको छौँ र उहाँहरूले आफ्नो किसिमको चाहिँ उहाँहरूलाई शहीद घोषणा गर्नुको लागि पनि सरकारले आफ्नो किसिमको पहलकदमी गरोस् भन्ने म आग्रह अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर
हामी त गर्छौँ नै।
अँ
म चाहिँ अब 3 गते चाहिँ यो संविधान दिवसको दिन अवसर पारेर त्यो अहिलेसम्मको 51 जना साथ प्राप्त गर्ने शहीदहरूलाई सम्झेर र उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्छौँ हामी।
अँ हजुर
र दोस्रो कुरा भनेको अन्तर्राष्ट्रिय शान्ति दिवस 5 गते छ र सतीपीठ मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पनि अनुरोध गरेर र द्वन्द्व पीडितहरूलाई पनि त्यहाँ ल्याएर उहाँहरूको बिचमा हामीले एउटा चाहिँ हामीले यो भित्र गर्ने गतिविधि क्रियाकलापको एउटा यो जेएनजी शहीद स्मृति पार्क भनेर हामीले जोन क्रिएट गर्छौँ, त्यसको कार्ययोजना गुरुयोजना बनाउनलाई प्रस्ताव गर्छौँ र त्यो चाहिँ हामी बनाएर हामीलाई यस मैले दुईवटा संस्थासँग चाहिँ एग्रिमेन्ट गरेर काम गरिरहेको छु, एउटा स्थानीय तहको गोरेश्वर नगरपालिकासँग र अर्को सङ्घीय आयोजनामा वन मन्त्रालयको वन विभागसँग।
5 गते। अँ ल्याएर अँ हजुर गर्छौँ। अँ हजुर हजुर अँ वन विभाग। हजुर
यो दुइटै संस्थाहरूलाई एग्रिमेन्ट गरेर यो वनको कार्ययोजना गुरुयोजना भएको कारण नेपाल सरकार मन्त्रीपरिषदले निर्णय गरेका हुनाले हामी दुवैलाई सम्झौता गरेका संस्थाहरूसँग पनि फेरि समन्वय गरेर हामी आफै बनाउन तयार छौँ, हामी बनाएर देखाउँछौँ।
हजुर हजुर
र द्वन्द्व पीडित जो साथ प्राप्त गर्नुभएका अभिभावक गार्जेनहरू हुन्छ उहाँहरूलाई पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने तपाईँका छोराछोरीहरू नेपाली जनताका छोराछोरी र उहाँले नेपाली जनताका लागि उहाँले ठुलो एउटा इतिहास रच्नु भएको छ र विचलन नहुनुहोस्।
हजुर रच्नु भएको छ। अँ
आम नेपाली जनता तपाईँहरूको पक्षमा छ र राजनीतिक दल तपाईँहरूको पक्षमा छन्, नागरिक समाज तपाईँहरूको पक्षमा हुनुपर्छ र हामी पनि सामाजिक अभियन्ता कार्यकर्ता र हाम्रा दिएका जिम्मेवारी हामी जस्ता व्यक्तित्वहरू पनि तपाईँहरूको बिचमा छौँ र तपाईँहरू टुरो हुनुहुन्न।
अँ अँ पक्षमा हुनुपर्छ।
र जसको लागि अब गर्नुपर्ने कामहरू परिपूरणको पाटो र स्मृति पार्कहरू बनाउने कुरामा मुलुकभरि बनाउनुपर्छ जेएनजीको नाममा जहाँ जहाँ क्षति परिपूरणको काम गर्नलाई अहिले आयोगहरू दुइटै छन् र म आयोगका अध्यक्षहरूलाई अनुरोध आग्रह गर्छु र म पनि आफ्नो प्रस्ताव लान्छु र म यो कुरामा 5 गते नै नेपाल सरकारको तर्फबाट जुन आयोगले गर्नलाई म अनुरोध उहाँहरूको किन ऐनमा त्यही व्यवस्था छ र अब जेएनजीहरूलाई पनि जोडेर जेएनजीको आन्दोलनको सहायता प्राप्त गर्न सहित र आन्दोलनमा भएका घाइतेहरूको क्षतिपूर्ति परिपूर्ण र यी कामलाई पनि जोडेर लग्नुहोस् भन्ने कुरामा चाहिँ तपाईँहरूकै मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर अँ हजुर अँ व्यवस्था छ।
र म यो चाहिँ सम्पूर्णलाई 3 गते हामीले जो जेएनजी आन्दोलनमा साथ प्राप्त गर्ने शहीदहरू र उहाँहरूको सम्झनामा संविधान दिवसको अवसर पारेर हामी स्मृति दिवस पनि मनाउँछौँ र सँगसँगै अन्तर्राष्ट्रिय शान्ति दिवसको दिन सचिव मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई अनुरोध गरेर उहाँहरू आउनु भएन भने हाम्रो समितिको तर्फबाट हामीले चाहिँ उहाँहरूको पार्क बनाउनेको अवधारणा कन्सेप्ट हामीसँग अलरेडी छन्।
हजुर।
यो त्यो कन्सेप्टभित्र कहाँ कसरी छिराउने कानुनी प्रक्रिया पुरा गरेर अगाडि बढाउँछौँ। यिनै भनेर राख्दा राख्दै अहिले मुलुक एउटा अत्यन्तै जटिल अवस्थामा पुगेको छ र यसलाई सम्हाल्नका लागि हामी सबैजना एकजुट हौँ र एक ठाउँ उभियौँ र सहमति सहकारी एकताको साथ जाउँ र सहमति सहकारी सबभन्दा मूल वार्ता र संवादबाटै जान सकिन्छ र बन्द कुना कोठाबाट कसैले गर्न चलखेल गर्न खोज्यो भने त्यो दुर्भाग्य हुनसक्छ। अब त्यो गर्न दिनु हुँदैन र जेनजी आन्दोलन त्यो बोलेको होइन।
हजुर। होइन।
जेनजी आन्दोलनले यो मुलुकलाई समृद्ध बनाऊ र यो चाहिँ के छ भने के अरे भ्रष्टाचार मुक्त समाज बनाऊ र यसलाई चाहिँ सुशासन होस् भन्ने कुराको उहाँहरूको जोड छ। त्यो जोड पुर्याउनको लागि हामीले काम गरेनौँ भने उहाँहरूले साथ गरेको कुरा खेर जानेछ, त्यो खेर जान दिनु हुँदैन र त्यो शक्ति, त्यो जुन दुःखबाट हामी उठेर शक्तिमा रूपान्तरण गरौँ, शहीदलाई सम्झेर अगाडि बढौँ र त्यही भावनामा प्रेरित गरोस् भन्ने कामनासहित सम्पूर्ण नेपाली जनतालाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
हजुर। अब यो सरकार बनिसकेको अवस्था छ, मन्त्री परिषद पनि लगभग 2 जना चुनिसकेको अवस्था छ। ऊर्जा मन्त्रीमा कुलमान घिसिङ भनेदेखि कानुन मन्त्रीमा एकजना सर हुनुहुन्छ, 2जना मन्त्री पनि वरिसकेको छ। अब पुनर्गठन, अब यो मन्त्री गठनमा चाहिँ अब कस्तो तरिकाले जाँदा बेस्ट होला र अब यो सरकारलाई यहाँको अपिल के छ हजुर? अब 6 महिना, यो 6 महिना कार्यकालको सरकार, यो अन्तरिम सरकार हो होइन, अन्तरिम सरकार हो। अब अन्तरिम सरकारले अब धेरै अब कानुनहरू बनाउनु पर्नेछ। अब जेनजीको माग भनेको चाहिँ के छ भनेदेखि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख होइन, या राष्ट्रपति या प्रधानमन्त्री भनिएको अवस्था छ। अब यो कस्तो तरिकाले जाँदाखेरि ठिक होला र सरकारलाई, अब आउने सरकारलाई कस्तो कानुन बनाएर अगाडि बढाएर यो चुनाव गराउँदाखेरि ठिक होला, यहाँलाई के लाग्छ?
अब यो दुईवटा कुरा छ। अब जेनजीको आन्दोलनको जे एजेन्डा छ त्यसलाई केन्द्रबिन्दु बनाएर लानुपर्छ र यो सबै राजनीतिक दलहरूले पनि त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
नम्बर एक, राजनीतिक दलहरूले पनि त्यो आन्दोलनको, त्यो मुभमेन्टको त्यो साथ प्राप्त गरेका शहीदहरूलाई नजरअन्दाज गरेर बाटो फरक बाटो हिँड्नुभयो भने झन् दुर्घटनामा निम्ताउँछ। र सरकारले पनि राजनीतिक दलहरूलाई केन्द्रबिन्दुमा राखेर, जनताको प्रतिनिधिहरूलाई केन्द्रबिन्दुमा राखेर, अब अहिले विघटन भए तापनि स्थानीय तह छ, स्थानीय तहलाई नलिकन चाहिँ फेरि तपाईँ चुनावमा जान सक्नुहुन्न। अहिले नयाँ संविधान बनाउँदाखेरि फेरि चाहिँ वर्षौँ वर्ष लाग्न सक्छ र फेरि चाहिँ यो कुरालाई जोडेर अहिले चाहिँ आफैमा अहिलेको सामान्य प्रधानमन्त्री विज्ञ हुनुहुन्छ, हामीले भन्नु पर्दैन, उहाँलाई थाहा छ।
लाग्छ, विज्ञ हुनुहुन्छ, पर्दैन।
सहमति सहकारी एकताका साथ दलहरूलाई पनि विश्वासमा लिएर, नारी समाजलाई पनि विश्वासमा लिएर उहाँहरूले अगाडि बढाएर र सबैको सहभागितामूलक हुने किसिमको गर्नुभयो भने त धेरै राम्रो कुरा भयो।
राम्रो कुरा हो।
भएन भने पनि अहिले जेनजी आन्दोलनको केन्द्रबिन्दुमा आएअनुसारको चाहिँ विज्ञहरूको टोलीहरू राखेर एउटा सरकार गठन गरेर अहिले त राजनीतिक दलहरू त सरकारमा जाने कुरा त सम्भव छैन, आउनु पनि हुनु हुँदैन।
छैन छैन, हुँदैन हुँदैन, जाने हो, गर्ने हो,
उहाँहरू त अब चुनावीमा जाने हो, जनताको बिचमा आफ्नो टेस्ट गराउने हो। उहाँहरू जनताको बिचमा जाने वातावरण सरकारले बनाउने र राजनीतिक दलहरूले सरकारलाई सहयोग गर्ने र यसको मिलन बिन्दुबाट अगाडि बढ्यो भने चाहिँ निश्चित रूपमा हामी गन्तव्यमा पुग्न सक्छौँ।
बनाउने, सहयोग गर्ने।
र यदि त्यो कुरामा गरेन भने यो कसैको लागि भलाइ हुँदैन। यदि यो कुनै हामी तलमाथि बदमासी कसैले गर्यो भने यो सबैलाई एउटा चाहिँ यो चाहिँ तपाईँ अहिले भन्नु त मिल्छ मिल्दैन मलाई थाहा छैन, अहिले यो धेरै अदृश्य शक्तिहरूले काम गरिरहेको छ। त्यो अदृश्यको शक्तिकोबाट यो देश रहन्छ कि रहँदैन, भोलि हामी नेपाली जनता बन्छौँ कि बन्दैनौँ, यो भन्ने कुरालाई चाहिँ केन्द्रबिन्दु बनाएर काम गऱ्यो भने मलाई लाग्छ सफल हुन्छ। यति गर्यो
अहिलेको सरकारले त्यसै गर्नु पर्यो। अब यहाँनिर यो संसदहरूकै कुरा गरौँ। अहिले अब संसद विघटन भइराखेको छ, कतिपय संसदहरू अब फेरि संसद पुनर्गठन हुनुपर्छ, यस्ता धेरै भएका छन्। यो संसद विघटन हुँदैन, फेरि यसलाई पुनर्गठन गर्नैपर्छ भन्ने कुरो भइराखेको छ। अब लगभग 1-1.5 वर्ष बाँकी छ, अब 6 महिनै बाँकी छ चुनावमा जानको लागि। अहिलेको युवाहरूले खोजेको पनि 6 महिना बाँकी छ, सरकारमा जनता सामु जाऊ, जनताले चुनेर पठाइदियो भने तपाईँहरू नै बस्नुहोस् भनेको अवस्था छ। अब यो यति भन्दै गर्दाखेरि पनि संसदै हामीलाई चाहिन्छ, यो चिसो अर्थ चाहिँ किन होला त?
त्यो त तिम्रो फेल, संसद त फेल खाइसक्यो नि त।
फेल खाइसक्यो नि।
अब फेल खाएको कुरालाई फेरि चाहिँ पास गर्नु त राम्रो भएन, किन तपाईँहरूले गर्न सके भए त यो युवाहरू त आउँदै आउँदैन थिए, अब किन युवाले यो आवाज उठाउँदैन थिए।
यो अवस्था आउनै थिएन। थिए
अनि त्यसरी अब उहाँहरूले यो कुरालाई करेक्सन गरेर चाहिँ जनताको बिचमा जानु जरुरी छ। टेस्ट गरेर आउनु पऱ्यो नि त, जनताले विश्वास उहाँले फेरि राजनीति गरिहाल्नुहुन्छ नि।
जनताले त्यही भनेको छ, जनताको भनाइ त, जेनजीको भनाइ नै त्यही हो।
जे आउँछ।
तपाईँहरू जनता सामु जानु, जनताले विश्वास गरे तपाईँ नै आउनुहोस्
र अब अहिले यसलाई चाहिँ उहाँहरूले चाहिँ अब यो चाहिँ अब हुन त अब यो अदालतलाई र अब वकिलहरूले फेरि मुद्दा मामला हाल्ने प्रयत्न गर्लान्, तर यो कुरा पनि नगर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
गरेर।
अब यो कुनै काम छैन, दल र सरकारको सहमतिको मिलनबिन्दु खोज्नुहोस्, तपाईँहरू एक ठाउँमा बस्नुहोस्, नटुङ्गेसम्म कोठा बन्द गर्नुहोस् र यो 6 महिनाभित्र चुनाव गरेर देखाउनुहोस्।
काम छैन। बस्नुहोस्, गर्नुहोस्, देखाउनुहोस्,
दुवै जो चुनाव गर्नलाई दुवै चिजको चाहिँ अगाडि प्रतिबद्धता नभइकन यो चुनाव सम्भव छैन।
छैन
र यदि यो दुवै चिज आफ्नो बाटो हिँड्नु भने चुनाव हुँदैन, चुनाव नभएपछि अदृश्य शक्तिले खेल गर्छ, यो सब नरहे बाँस नरहे मुरे।
बाँस नबजे मुरारी।
अब त्यसमा यो कुराबाट चाहिँ जोगिनुपर्छ। मलाई लाग्छ युवा सबै पार्टीमा युवा नेताहरूले राम्रो बुझ्नु भएको छ, उहाँहरूले ड्राइभ गर्नुभएको छ। अब युवा नेताहरूले पनि अथवा हरेक पार्टीको नेताहरूले पनि, अलि सिनियर नेताहरूले पनि यो कुरालाई गाइड गरेर तपाईँहरूले यो बाटोमा हिँड्नुपर्छ भनेर चाहिँ प्रेरित गरेर अगाडि बढ्नु हो भने त निश्चित रूपमा यो सहमति सहकारी एकता बाहेक अरू विकल्प छैन।
अब मैले अन्तिममा जाँदा अब यहाँले देखिहाल्नुभयो होइन, जनताहरू कतिपय जनताहरू खान नपाएर भोक भोकै हिँड्नुभएको छ। यहाँले देख्नुभन्छ बिहान कमाएर बेलुका खाना पनि धाउ धाउ परिराखेको अवस्था छ। एक आङ्लो कपडा लाउन एक चाक खानाले धाउ धाउ परिरहेको छ। आकाश निलो आकाशको मुनि त्यत्तिकै बस्नु परिराखेको छ, न खानाको विचार, न खाना छ, न नाना छ, न छाना छ, यस्तो भएर बसिराखेको अवस्थामा यहाँले देखिहाल्नुभयो होला घर डलेर जलेर त्यत्रो आलिसान महल जलेर नष्ट भइसक्यो, पैसा अझै पनि जलेर सकिएको छैन। यहाँनिर हामीले रिपोर्टिङ गरिराखेको अवस्था छ। यो देख्दा चाहिँ के लाग्छ हजुर? बजारमा पैसाको सर्टेज छ, कसरी सर्टेज भयो भन्ने कुरो पनि धेरै आइराखेको छ, यो देख्दा के लाग्छ हजुरलाई?
अब यो म धेरै कुरा टेकेर पनि जान्न, तपाईँहरूको मिडियामा सर्पष्ट भइसकेको छ, यो हामीले भनेर कुनै तुक छैन।
हजुर, भइसकेको छ, छैन,
नेताहरूले सही ढङ्गले व्यवस्थापन गर्दै आएको भए आज यो दुर्घटना हुँदै हुँदैन थियो नि। त्यसमा यो त्यसको प्रतिफल फल त उहाँहरूले भोगिहाल्नुहुन्छ नि, त्यो हामीले भनिरहनु जरुरी आवश्यक छैन।
आवश्यक छैन। अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई र अहिलेको सरकारले के भन्नुहुन्छ शुभकामना सहित
म अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने दलहरूलाई सहमति सहकारी एकता साथ ल्याउनलाई तपाईँले वातावरण बनाउनुहोस्, दलहरूले पनि सरकारलाई सहयोग गर्ने वातावरण ल्याउनुहोस् र अहिले शहीदलाई 12,098 जना शहीद 1300 बेपत्ता द्वन्द्वकालमा भएको घटनालाई स्मरण सम्झाउनुहोस्।
ल्याउनुहोस्। बेपत्ता घटनालाई
तपाईँहरूले अहिलेको साथ प्राप्त जिएनजीहरूले उठाउनु भएको 51 जना अहिलेसम्मको प्राप्त लिस्ट अनुसारको अमर शहीदहरूलाई सम्झनुहोस् र तपाईँले चाहिँ जुन अहिले चाहिँ 1000 भन्दा बढी जुन योद्धा जुन के अरे जुन नेपाली जनता सशरीहरूले चाहिँ जसलाई एउटा चाहिँ अगाडि आफ्नो जीवन उत्सर्ग गर्न तयार भएर हस्पिटलमा बेडमा छटपटाएर चाहिँ अहिले मृत्यु र बाँच्ने र मृत्युको बिचमा उहाँ चाहिँ छटपटिरहनु भएको छ, उहाँहरूलाई सम्झनुहोस्।
सम्झनुहोस्।
र सम्मान्यज्यूले प्रधानमन्त्रीले हिजो हेर्नुभएको छ त्यो कुरा सबैको भाषा त्यहाँको जुन आन्दोलनमा सहभागी हुने जो युवा साथीहरू जेएनजीका ग्रुपहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ कि उहाँहरूलाई राम्रो सुझाव दिनुभएको छ कि अब यो तपाईँले भ्रष्टाचार मुक्त समाज बनाउनुहोस्, हामीले तपाईँलाई आमा सम्झेका छौँ, आमाको कुरले हामीलाई संरक्षण गर्नुहोस्, तपाईँकोले यही काम गरिदियो भने हामीलाई पुग्छ भनेर भन्नुभएको छ।
हेर्नु भएको छ,
उहाँले धेरै मागेको छैन। भ्रष्टाचार मुक्त समाज, सुशासन र तपाईँको चाहिँ के छ भने देश समृद्धितिर लाने कुरा हाम्रो जल जमिन जङ्गलको संरक्षण उपयोगबाटै शान्ति र समृद्धि आउँछ, रोजगार सिर्जना गर्न सकिन्छ।
हजुर, सकिन्छ,
त्यो तिनवटा चिजलाई केन्द्रबिन्दुको कार्ययोजना बनाएर यो सरकारले अगाडि बढाओस् र अपार भण्डारण हामीसँग छ, त्यो हाम्रो प्राकृतिक स्रोत साधनलाई मात्रै उपयोग गऱ्यौँ भने पनि हामी कुनै विदेशीसँग चाकरी गर्नु पर्दैन, रोजगार यही हुन्छ।
पर्दैन,
त्यसलाई हामीले यसलाई केन्द्रबिन्दु बनाएर चाहिँ काम गर्नुभयो भने मलाई लाग्छ यो देश अगाडि बढ्छ। हामी अझ यो चाहिँ निराश हुने होइन कि हामी खरानीमा छौँ, त्यो खरानी टकटकाएर अगाडि बढ्नु पऱ्यो होइन।
पर्यो,
हामी चाहिँ अझ धेरै कामहरू गर्न सक्छौँ। हुनाहार युवाहरूसँग त्यो छ, विदेशीमा रहेका युवाहरूले पनि आह्वान गर्नुहोस् र सक्नुहुन्छ भने अरूलाई पनि आह्वान गरेर चाहिँ पैसा ल्याउने फन्ड खडा गर्नुहोस् र हरेक नेपाली जनताले हरेक कोषमा खडा गरेर त्यो पैसा चाहिँ त्यहाँ कति पैसा चाहिँ राख्न सकिन्छ त्यो राख्नलाई चाहिँ हरेक घर घरबाट यति कम्तीमा पनि आफ्नो क्षमता योग्यता हैसियत अनुसारको पैसा राख्नलाई अपिल गरेर जानुभयो भने पनि फन्ड पनि नेपाली जनताले दिन्छ।
हजुर,
हिजो घर पुनर्निर्माण पनि त्यही गरेको हो होइन, विभिन्न आन्दोलनको मुभमेन्ट पनि त्यही गरेको हो।
परेको।
हामी हिजो ध्वस्त भएको थियौँ। अब पहिलाको आन्दोलनले केही किसिमको क्रान्तिहरू ल्यायो, अब फेरि क्रान्ति ल्यायो, फेरि हामी अब सुधार्छौँ भन्दा हामी धेरै धक्का ल्यायो हुनाले अब हामी चाहिँ आर्थिक रूपले जर्जरमा छौँ। तर अब आम नेपाली जनताकै सहयोग र साथबाटै जनताकै बिचबाट हामी काम गर्नुपर्छ। त्यो काम गर्ने वातावरण चाहिँ सरकारले बनायो भने निश्चित रूपमा हामी आफ्नो ठाउँमा पुग्न सक्छौँ।
हुन्छ, धन्यवाद छ यहाँ समय र समाजको लागि। धन्यवाद छ, नमस्कार।
हस्, नमस्कार।